हेर्नु यो केटीले के भनेको छ क्या, भिडियो अन्तिमसम्म हेर्नु, तपाईँलाई भिडियो कस्तो लाग्छ क्या? मलाई त कस्तो लाग्छ भने नि यो केटीलाई केही थाहै रहन्छ क्या। बालेन शाहले प्रधानमन्त्री बालेन शाह मजाले हुन्छ, उसको यो छ क्या, किनभने ऊ ट्यालेन्ट छ, भिजन छ, के अरे प्रधानमन्त्री हुने लायकको छ बालेन शाह भनेर भनेको छ क्या। छ कि छैन? जनताले त्यत्रो सपोर्ट साथ दिइरहेको छ। यो कुन चाहिँ एमाले काङ्ग्रेसको भत्तुनी हो क्या यो केटी। अन्तिमसम्म भिडियो हेर्नु होला र भिडियोलाई तपाईँहरू बढीभन्दा बढी एकदम सेयरभन्दा सेयर गर्नु र लाइक अनि कमेन्ट गर्नु नबिर्सिनु होला है साथीहरू।
नैतिक सबै चिज हामी मापन गरेर उसलाई वार्ड सदस्यको टिकट दिन्छौँ। अरे प्रधानमन्त्री सामान्य चिज हो, चान्चुने विषय हो, पद हो।
भनेपछि अहिले प्रधानमन्त्रीको मजाक बनाइरहेको छ नि त पदको।
हो, नेपालकै मजाक बनाए नि। एउटा तपाईँको चाहिँ हामीले देशलाई माया गऱ्यौँ भने न अन्तर्राष्ट्रिय मुलुकले हामी नेपालीलाई पनि त्यही लेभलमा हेर्छ नि। आज सोध्नुहोस् न, देशका विभिन्न ठाउँमा खाडी मुलुकमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ सोध्नुहोस्, उहाँहरूलाई कस्तो इज्जत गरिरहेछ विदेशीले, कस्तो व्यवहार गरिरहेछ सोध्नुहोस्। नेपाललाई माया नगर्ने नेपालीहरूले हाम्रो देशलाई के माया गर्छ भनेर कति दुर्व्यवहार भोगिरहेको छन्। तपाईँहरू दुई चारजना प्रवासीमा रहने नेपालीलाई सोध्नुहोस् न, उहाँहरूले खुद भनिहाल्नुहुन्छ नि, किन लामो कुरा गरिरहने।
जस्तो कतिपयले अब बालेन काठमाडौँ महानगरपालिकाको मेयरभन्दा बालेन सिटी भनिरहेका थिए, कतिपयले अब झापा आउँदा बालेन सिटी झापा पनि भनिरहेका छन्। कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
अरे हामी यसमा पत्याइदिने, काठमाडौँ नै बनाउन नसकेर तपाईँको एउटा के मात्रै हेर्नुहोस् भने कर मात्रै क्या, त्यहाँको राजस्व मात्रै तपाईँको सामान्य घरधुरीबाट तिरेको राजस्व मात्रै 12-13 अर्ब पैसा उठ्छ क्या वार्षिक रूपमा। त्यो पैसाको चाहिँ तपाईँको राजस्व त कहाँ गयो होइन, बजेट आउने कहाँ गयो, तपाईँको एउटा राजस्व पनि व्यवस्थापन गर्न नसक्ने क्या, यति फेलुअर भन्छु। सामान्य चिजलाई सोध्नुहोस् क्या, हामी नेपाल भनेको एकैचोटि ठुलो परिकल्पना गरेको देश होइन हो। पछिल्लो समय नेपालका 40% जनसमुदाय, युवाहरू, व्यक्तिहरू चाहिँ विदेशमा गए बसे, तर विदेशमा गएर किन बसिरहेछन् भने हरेकको आफ्नै समस्या छ, आफ्नै परिस्थितिले गएर बस्नु भएछ होइन। अनि बसेर विदेश देखे भन्दैमा त्यो चाहिँ सयौँ वर्ष अगाडिबाट विकसित भएको विदेश देखेर चाहिँ नेपाललाई त्यही लेभलमा एकै।